हामीले ओशोलाई कसरी सुन्यौँ? हामीले ओशोलाई कानले सुन्यौँ, हामीले ओशोलाई बुद्धिले सुन्यौँ, हामीले ओशोलाई मनले सुन्यौँ या हामीले ओशोलाई हृदयले सुन्यौँ? हो, आज म यो विषयमा बोल्न गइरहेको छु, अर्थात् सुन्ने कलाको विषयमा म बोल्न गइरहेको छु। र ओशो स्वयंले भन्नुभएको छ, यदि जो मलाई सुन्नेवाला छन् उनीहरूले बुद्धिको माध्यमबाट मलाई सुने भने एउटा विरोधाभास पैदा हुन्छ। त्यसैगरी उनीहरूले मलाई मनले सुने भने त्यहाँ अर्कै रूप प्रकट हुन्छ। यदि तिमी हृदयले मलाई सुन्छौ भने नि तिम्रो मार्ग स्पष्ट हुन्छ। यो कुरा ओशोले भन्नुभएको छ र म पनि भन्दैछु, हामीले ओशोलाई कसरी सुन्यौँ? हो, हामी स्वयंभित्रको चेतनाको माध्यमबाट सुन्ने कलाको विकास गरेर कुनै पनि बुद्ध पुरुषलाई सुन्छौँ भने नि हाम्रो मुक्तिको द्वार खुल्दछ सहज रूपमा। हुनलाई चेतना एउटा बाटो हो। चेतनाको बाटो नित्य निर्मित स्वयं हुन्छ। तर हामी जब यस जगतमा जन्म लिन्छौँ नि, जन्म लिएका केही सालसम्म पनि त्यो चेतनाको बाटोमा स्पष्टता हुन्छ, सफाई हुन्छ। तर हाम्रा बुद्धिहरू, हाम्रा मनहरू, हाम्रा वासनाहरू जसै जसै प्रादुर्भाव हुन थाल्छन् नि हाम्रो शरीरको विकाससँगै, तब तिनै वासनाहरू हाम्रो चेतनाको पथको झार बन्दछन्, पात पतिङ्गर बन्दछन्, वा भनौँ चेतनाको मार्गलाई छोप्ने, ढाक्ने वस्तुहरू बन्दछन्। र जब ती वस्तुहरूले ढाक्छन् नि, हामीलाई लाग्छ हाम्रो चेतना हामीले निर्मित गर्नुपर्छ ध्यानको माध्यमबाट, ज्ञानको माध्यमबाट, बोधको माध्यमबाट। तथापि हामीले चेतनाको पथलाई निर्मित गर्नु पर्दैन, किनकि जो चिज अजन्मा हुन्छ, जो चिज शाश्वत हुन्छ, जो चिज नित्य हुन्छ नि, त्यो चिज निर्मित गर्नु पर्दैन। तर हामीले ध्यानको माध्यमबाट, बोधको माध्यमबाट, ज्ञानको माध्यमबाट, हाम्रा सजगताले भरिएका कर्महरूको माध्यमबाट तिनीहरूलाई सफा चाहिँ गर्नुपर्छ। र हामी त्योभन्दा बढी गर्ने अधिकार हामीमा छैन, सामर्थ्य हामीमा छैन, किनकि हामी स्वनिर्मित चिजलाई सफा गरेर, त्यसलाई सहज बनाएर, त्यसलाई अझ विकसित गरेर त्यसलाई हामीले राजपथ बनाउन सक्छौँ, हाम्रो स्पष्ट सहज मार्ग बनाउन सक्छौँ। र त्यो काम हामीले ध्यानको माध्यमबाट, हामीले सजगताको माध्यमबाट, हामीले विवेकको माध्यमबाट गर्न सक्दछौँ। हो, हामीले कुनै पनि कुरालाई असजग भएर सोच्यौँ भने नि असहज लाग्छ, असम्भव लाग्छ, झुट लाग्छ। जो सत्य हो त्यही हामीलाई झुट लाग्छ, जो झुट हो त्यही हामीलाई सत्य लाग्छ। यसर्थ जब हाम्रो आजको प्रविधियुक्त युगमा बुद्ध पुरुषको रूपमा ओशोका वाणीहरू सुन्ने अवसर जो हामीलाई प्राप्त भएको छ नि, त्यो एउटा आजको मानवको लागि दिव्य अवसर हो। हामीलाई त्यति मात्रै अवसर प्राप्त भएको छैन। ओशोका वाणीका माध्यमबाट असङ्ख्य बुद्ध पुरुषहरू प्रकाशित भएका छन्। ओशोको प्रकाशले हाम्रो जगतमा हाम्रा असावधानी, हाम्रा असजगताका कारणले विलुप्त जस्तै प्रतीत भएका असङ्ख्य बुद्ध पुरुषहरू ओशोको प्रकाशको माध्यमबाट प्रकाशित भएका छन्, आज जीवित भएका छन्। हो, दादू दयाल जीवित भएका छन्, मलुकदास जीवित भएका छन्, पल्टुदास जीवित भएका छन्, रमण महर्षि जीवित भएका छन्, असङ्ख्य बुद्ध पुरुषहरू जीवित भएका छन्। अष्टावक्र महागीता ओशोले जुन भन्नुभएको छ त्यसको माध्यमबाट अष्टावक्रको वास्तविकता पनि हामीले यदि ओशोलाई हृदयको तलबाट सुनेका छौँ भने हाम्रो जागरणको पथ यसरी निर्मित हुन्छ नि, हामी बहुत अगाडि जान सक्छौँ चेतनाको मार्गमा। तर हामी त्यो काम गरिरहेका छौँ छैनौँ, या हामी बुद्ध पुरुषका वाणीहरूलाई, बुद्ध पुरुषका ती आप्तकाम वचनहरूलाई कुन रूपले आत्मसात गरिरहेका छौँ, त्यो कुराले हाम्रो जीवनलाई उत्थान गर्छ या हाम्रो जीवनलाई बन्धन दिन्छ, त्यो कुरा हामी स्वयंमा निर्भर रहन्छ, न कि बुद्ध पुरुषका कर्म, बुद्ध पुरुषका वाणी, बुद्ध पुरुषका प्रकाशित विचार हो। आज मैले ओशोलाई हामीले कसरी सुनिरहेका छौँ वा हाम्रो सुन्ने कला कुन स्तरमा छ भन्ने विषयमा यो भिडियो बनाएँ। आजलाई यति बोल्छु र अन्त्यमा भन्न चाहन्छु सबै प्रियजनहरूलाई प्रेम नमन।